मासु यहाँ छ। अब यो मासु पकाउने हो। सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने सुँगुरको यस्तो हुँदैन। यहाँ मासु पकाउँदैछु। खाना चाहिँ अघि पकाइहाल्छ भान्जीले, म माथि थिएँ कि। सुँगुरको मासु दामी बन्दैछ है साथीहरू। सुँगुरको मासु, राँगो मासु ठिक लाग्छ कि। सुँगुरको मासु दामी बन्दैछ। यहाँनिर अलिअलि यसमा लाएर उमाल्नु पर्ने हुन्छ, नत्र भने राम्रो पाकेन भने चाहिँ एकदम राम्रो हुँदैन है साथीहरू। पाक्नुपर्छ मजाले होइन, अनि मात्रै मिठो हुन्छ है, मिठो। अब सिकुटी पनि उठाएँ मैले। सिकुटी त कस्तो एकै दिनमा कस्तो दामी सुकेछ हौ, कस्तो मजाको सुकेछ भने नि एकै दिनमा यस्तो मजाको सुकेछ सिकुटी। यो चाहिँ मासु मात्रै ल्याएर हामीले सिकुटी बनाएको हो होइन, मासु मात्रै ल्याएर। नमस्ते सेवारो, मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ है त। अब फेरि आज मेरो भिडियो सुरु हुँदैछ। अब हामी यस्तै खानासाना पकाउने होइन, खाना चाहिँ पकाउँदै अब खाना पकाउनु यता चाहिँ के गर्दैछ यो हाम्रो पर केटाकेटी चाहिँ के गर्दैछ यता। भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै भिडियो स्टार्ट भयो आजको।
कस्तो अब के चाहिँ अनि त्यो तिनवटा छ अरे।
हाम्रो चाहिँ यहाँनिर खसीको मासु पाक्दैछ।
अब त्यसै भन्दै थियो मलाई चाहिँ कि मैले एक रुपियाँ पैसा पनि दिएको छुइनँ होइन।
खसीको मासु पाक्न आँट्यो है। सादा खान्छौँ हामी त, तपाईँहरूलाई त मैले अस्ति पनि भने सादा खान्छौँ।
ए बाबा, अब मेरो भन्दा पो मलाई
यहाँनिर चाहिँ टमाटर पनि भान्यो, खाना हाम्रो पाकिसकेको छ खाना यहाँनिर।
अहिले त होइन नि त। अनि अब मैले एक रुपियाँ पैसा दिएको छुइनँ अहिले होइन।
त्यसपछि यहाँनिर टमाटर काटेर भान्जीले अघि रेडी बनाएछ।
भनेको छु
भान्जीले उयो जिरा पिसेको छ कि छैन? जिरा र यो पनि यहाँ पिसेर राखेको रहेछ जिरा र मासु चाहिँ आज हामी सेकुवा बनाएर खाँदैनौँ होइन।
अनि त्यही भन्दै थियो। अनि
आज चाहिँ मासु निकालेर पनि ल्याइसकेँ यहाँनिर सुँगुरको मासु, यो पनि सुँगुरको मासु आज हामी सेकुवा बनाएर खाँदैनौँ होइन, पकाएर खाने हो। यो पकाएर खाने हो। यो पनि हामी भोलि खाने हो। सुँगुरको मासु यहाँ छ है, सुँगुरको मासु यो पकाउने। यता हाम्रो चाहिँ पाकिसकेको छ त्यो तल्लोपट्टि खसीको मासु है, खसीको मासु चाहिँ पाक्दैछ। मसाला लाग्छ छैन, जिराको उयो लगाएको, जिरा र लसुनको। खसीको मासु पाक्दैछ यहाँनिर चाहिँ, खसीको मासु पाक्दैछ यहाँनिर हेर्नु होला। कस्तो धुवाँ मिट मसला लगाउनुपर्छ नि त अलिअलि भयो, ज्यादा किन। यहाँ खसीको मासु पाकिरहेछ है साथीहरू। खसीको मासु मिठो हुन्छ नि त, यम्मी मिठो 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 हुन्छ खसीको मासु। यहाँनिर सुँगुरको चाहिँ अहिले यसमा यहाँनिर योमा के पो अरे त्यो खसीको पाकेपछि चाहिँ पकाउने सुँगुरको मासु। सुँगुरको मासु यहाँ छ। अब यो मासु पकाउने हो। सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने भन्दै मासु पकाउने हामी चाहिँ है त। हजुरहरूलाई को कसलाई मनपर्छ सुँगुरको मासु? हजुरहरूले कमेन्टमा भन्नुहोला। कमेन्ट सँगसँगै तपाईँहरूले मेरो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। सब्सक्राइब अनि सेयर कमेन्ट पनि लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला। हजुर मासु काका
पोले खाने त्यो
पोलेर खाने भन्दै हुन्छ काकाले चाहिँ। के अरे काका?
पोले खाने भरे भात भरे हातले मार्छ मलाई हातले आउँछ अरे आउँछु भन्दैछ पोखरीले
मार्दैन, अह मार्दैन हो, आउँछु भन्दैछ बकुलीले। नाचेर देखाउनु न एकचोटि लु। नाच्दैन अरे हो, आयो हात्ती आउँछ अरे भन्दैछ काका चाहिँ।
खाइहाल्छ भरे आउँछ अरे आऊ भन्दा त
आऊ भन्छ अरे हात्ती। काकाले हाँस उठाएर मार्छ हौ यहाँनिर। अब मासु पकाउने, पोलेर खाने, यो पकाउने।
के पकाइदिन्थ्यो बाउले ल्याएको।
यहाँ चाहिँ घाममा सिकुटी यसरी सुकाएको थिएँ मैले, यहाँनिर घाममा सिकुटी धेरै सुकाएको छु। अब यो म उठाउँदैछु है त सिकुटी।
कता हिँड्नु भएको? पूजामा? पूजा खान जानुभएको? ए ल गर्नु न, अघि हामी अघि खाएर आएको। मैले उठाइसकेँ, यत्रो भएछ, एक बोल पो भएछ सिकुटी त। उठाइसकेँ नि मैले, उठाइसकिनँ कि भनेर हेरेको, फेरि फर्कियो अरे। यहाँ चाहिँ हाम्रो सिमी छ अस्ति खेलेको। अब सिकुटी पनि उठाएँ मैले। सिकुटी त कस्तो एकै दिनमा कस्तो दामी सुकेछ हौ, कस्तो मजाको सुकेछ भने नि, एकै दिनमा यस्तो मजाको सुकेछ सिकुटी। यो चाहिँ मासु मात्रै ल्याएर हामीले सिकुटी बनाएको होइन, मासु मात्रै ल्याएर चाहिँ यो सिकुटी बनाएको। कस्तो मजाको सुकेछ, म एकै दिनमा यस्तो मजाको सिकुटी सुकेछ हौ,
अनि त्यही तिनवटा छ कति चाहिँ हुन्छ।
कस्तो मजाको सुकेछ एकै दिन। खसीको मासु पाकेन? यहाँ हामी चाहिँ खसीको मासु पाक्दैछ यहाँनिर।
अलिकति रस हाल्नु
हाल्नुपर्छ, चर्को भयो। म अलिकति रस थप्दैछु यहाँ चाहिँ, अलिकति रस थप्दैछु। कतिको?
त्यो हुन्छ भन्दा भइगयो त।
यतिको? कस्तो बाङ्गो हो यो पनि, यतिको चाहिँ हुन्छ है।
त्यसो भन्नुभयो।
पिरो लाउनु भएको धनियाँहरू।
अनि के भन्छ?
कस्तो दामी खसीको मासु, सादा सादै खान्छौँ है। यहाँनिर खोइ
अनि ल भनिदिनु नि अनि।
ए चारो पनि यहाँ अलिक लाउनु नि हौ, त्यो काटेको कि यति नै हौ?
हुन्छ तिमी ल ल ल ल ल ल फोन गरेर भन्नु पाँच भने अब भोलितिर दिइहाल्छु भन्नु होइन।
यति नै हो। ए म चला हेर्छु यहाँनिर, खोले पनि पाएको यहाँनिर, खोले सँगसँगै यहाँनिर मासु पनि पाक्दैछ यहाँ, खसीको मासु।
त्यो तिनवटा छ भन्नु।
उम्लेपछि यहाँनिर चाहिँ उयो गर्ने हो। यहाँनिर आगो पनि अलिक ठेल्नु पऱ्यो, आगै भएन कि, आगो त लाउनै जान्दैन। अनि अहिले चाहिँ आगो मजाले बलो, दाउरा अलिक ल्याउनु पऱ्यो, यहाँ तल्लोपट्टिको दाउरा पो ल्याउनु पऱ्यो है। तल्लोपट्टि तल्लो आगो यो खोले पकाएको आगो यो लानु पऱ्यो चिम्टाले चेपीहरू यहाँनिर।
आऊ
लु न उयो सुँगुरको बसाइहाल्नु न हौ, ढिलो हुन्छ यहाँनिर।
खसीको मासु पाक्दैन भरे।
हजुर अँ यो पनि भयो ल काका,
त्यो कहाँ हो नि?
काँचो हुन्छ हो।
दौडी खाँदैन।
त्यो अर्को चाहिँ नि भोलि खार्नुपर्छ मासु ल।
भोलि
अँ ठिक्क खानुपर्छ।
भोलि त्यो
अँ भोलि
सुँगुरको
मासु पनि पाएको खोइ न, उयो उचालिहाल्नु न।
खोज्यो काट्ने हौ।
अब यहाँनिर खसीको मासु पाक्दैछ, यो सुँगुरको मासु कराई रेडी पार्छु। यो सुँगुरको मासु त पकाउनु पऱ्यो नि त, कराई रेडी पार्छु कि म। यो सानो कराईमा त मलाई त के लाग्दैन हौ, यो ठुलो कराईमा चाहिँ एकदम राम्रो लाग्छ। यहाँ खसीको मासुहरू पकाउँदै सुँगुरको मासुहरू पकाउँदैछु, मैले राखेको यो पकाउँदैछु मैले आज चाहिँ होइन।
त्यो कराई चाहिँ कसले राखेको हो?
यो कराई बसाउनु पऱ्यो,
उठाएर बस्नु एकछिन।
कराई बसाउनु पऱ्यो यहाँ। कराई ठिक्क भयो। के भयो काका, के भयो? हो ल यसो नि अलिक भएको छैन नि, यहाँ आगो अलिक लाउनुपर्छ।
त्यो बताउँछु ल।
जान्छु है त। यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आगो यस्तो मजाले बल्छ क्या, चुल्हा चाहिँ लिपेन छ आज, लिप्नु पऱ्यो भनेको ढिलो भइहाल्यो। तेल पनि लगाइसक्यो। बाङ्गो कराई चाहिँ मलाई मनै पर्दैन हौ। तेल लगाइसक्यो क्या। प्याज खोइ कुखुराहरू पनि पर पस्दैछ, रात पऱ्यो अब उफ्रिँदै पस्दैछ हौ यो कुखुरा पनि। नानी के गरेको? पानी पो खेल्दै रहेछ हौ। कहाँबाट यो कुखुराहरू पनि पस्दै पस्दैन हौ यहाँनिर। फेरि यहाँ चाहिँ अर्कोले अन्डा पारिरहेछ, यहाँ माथि माथि चढेछ कुखुराहरू त, कहाँ कहाँ चढेको। यता भित्र चाहिँ म चाहिँ अर्को चल्लाहरू छ खोइ यहाँनिर। चल्लासँगको म चाहिँ यहाँ छ। यहाँलाई पर बाटोमा गाडी पनि कुदिरहेछ यहाँनिर। हामीले यहाँनिर यो पनि प्याज लायौँ, प्याज पनि लायौँ कि। अब छ बेसार त्यहाँ ल्याउनु। यहाँनिर बेसार लाएर अब सुँगुरको मासु पकाउनु हो नि त।
मासु पकाउने यहाँनिर अर्को मासु पोलेर सेकुवा बनाएर नखाने कि भोलि खार्नु पऱ्यो मासु चाहिँ। ल मासु छोपियो कि यहाँनिर मासु सुँगुरको मासु पाक्दैछ कि यो। हाम्रो राइली मूल घरमा त सुँगुरको मासु एकदमै राम्रो चल्छ है त। सुँगुरको मासु खसीको मासु पनि पकाएको। हाम्रोमा चाहिँ अब सुँगुरको बुवा र भान्जीले खाँदैन, त्यही भएर चाहिँ खसीको मासु त ल्याउनु पर्ने हुन्छ जहिले पनि होइन। यहाँनिर पानी पनि अघि भरिरहेछ, यिनीहरूको पानी लाउँछौँ नि त हामी। नानी यता आउनु, यिनीहरूको पानी लाउँछौँ कि। यहाँनिर यसतिर छ एमसिबी, यहाँनिर छ यो मोटरको कि यस्तरी झार्नुपर्छ क्या। अस्ति मलाई करेन्ट लागेर नि त्यहाँदेखि जोडेको। काका हो काका चाहिँ तलपट्टि यहाँनिर। अब यहाँनिर चलाउनु पऱ्यो मासु, चलाउनु पऱ्यो होइन। अथवा हो अथवा सुँगुरको मासु यस्तो भयो, यतिको भयो कि फेरि अलिक खारिनु दिनुपर्छ। अलिक खारिनु दिएर चाहिँ यसलाई टमाटर होइन, टमाटर लाएर चाहिँ टमाटर लाएर धनियाँ जिरा अदुवाको लसुनको पेस्ट लाएर चाहिँ अहिले फेरि धनियाँहरू टमाटरहरू लाउनु पर्ने हुन्छ यहाँनिर। मेरो छोरीले चाहिँ यहाँनिर कपडा धुँदैछ, आफै धुन्छ नि त मेरो छोरीले। मेरो छोरी अब त ठुलो भइसक्यो, त्यो भएर कपडा धुँदैछ मेरो छोरी। दाँत थोथी दाँत झरिरहेछ, आफै धुन्छ कि। अब त ठुलो पनि भयो, आफै पनि धुनुपर्ने हुन्छ नि त होइन साथीहरू। आफै धुन्छु भन्छ र पनि मजाले मैला त जाँदैन होला नि छोरी, कि जान्छ?
जान त जान्छ।
मम्मीले धोएको जस्तो चाहिँ हुँदैन। मम्मीले धोएको जस्तो हुँदैन भन्दैछ। म चाहिँ माथि मासु हेर्नु गएको ल नानी, धुँदै गर्नु ल, बाई बाई। म मासु हेर्नु गएको माथि, रात पनि परिसक्यो। यहाँनिर फेरि म मासु हेर्दैछु, मासु हेर्दैछु, कस्तो मासु हेर्दैछु कतिको भयो भनेर है, के भयो भनेर मासु हेर्दैछु। अब म यहाँनिर टमाटर लाउँछु होइन, टमाटर लाउँछु यहाँनिर। मासु पाक्दैछ है, अब टमाटर लाउँछु म चाहिँ। टमाटर ल्याएँ कि यहाँनिर टमाटर लाउँछु, यस्तरी लाउनु पऱ्यो टमाटर। एउटा हातले त कस्तो अप्ठ्यारो हुँदो रहेछ। मासु पाक्दैछ कि यहाँनिर मासु म आफै पकाउँदैछु कि कोही छैन। तर मिलमा पनि फेरि अघि मिल अलिकति बिग्रेर चाहिँ त्यहाँनिर मिल बनाउनु तल धुलाबारी लानुभएको थियो, लाँदाखेरि उता अटोले ल्याइरहेको छ ल्याइपुर्यायो भनेर जानुभयो उता हाम्रो दादा चाहिँ। त्यही भएर म आफै पकाउँदैछु होइन। यहाँनिर नुन लाउँछु म, नुन है इसरी भाइ हेर्दैछ, नुन लाउँछु। नुन चर्को चाहिँ फेरि मलाई एकदम मन पर्दैन है। नुन लाएँ मैले, नुन लाएँ होइन। यहाँनिर चाहिँ अदुवा र लसुनको पेस्ट लाउनुपर्छ। यहाँनिर चाहिँ अदुवा लसुनको पेस्ट, अलिकति पानी फेरि पानी पऱ्यो त यहाँनिर लाउनु पर्ने हुन्छ यसरी होइन। सुँगुरको मासु को कोलाई खानु मनपर्छ है कमेन्टमा भन्नु होला है त साथीहरू। सुँगुरको मासु पकाउँदैछु म चाहिँ है। लिम्बुनीतिर ढल्किने सुँगुरको मासुमा पल्किने भन्दै पकाउँदैछु म चाहिँ साथीहरू यहाँनिर है। हेर के बाबु, अम्बोइ मेरो छोरी चाहिँ सिलाम सागमा। बाबा बाबा मिलमा जानुभयो, नाचेर देखाउनु त के हो। म चाहिँ यहाँनिर अब के पो लाउनु भयो हाम्रो दादाले त, खोइ हो मसलाहरू लगाएको। ए मसला लाउँछु। अब यो मान्छेले त छैन त नि, एउटै पनि छैन त एउटै। ए यहाँनिर म चाहिँ फेरि हेर्दैछु मासु होइन, फेरि हेर्दैछु। मसला लाउनु पर्ने हुन्छ, मिट मसला लाउँछ क्या, मिट मसला बिना त टेस्टी नै हुँदैन हौ, टेस्ट आउँदैन। मासु पकाउँदैछु, खाना चाहिँ अघि पकाइहाल्छ भान्जीले, म माथि थिएँ कि सुँगुरको मासु दामी बन्दैछ है साथीहरू। सुँगुरको मासु, राँगो मासु ठिक लाग्छ। सुँगुरको मासु दामी बन्दैछ। यहाँनिर अलिअलि यसमा लगाएर उमाल्नु पर्ने हुन्छ, नत्र भने राम्रो पाकेन भने चाहिँ एकदम राम्रो हुँदैन है साथीहरू। पाक्नुपर्छ मजाले होइन, अनि मात्रै मिठो हुन्छ है। मिठो मिठो मासु त त्यसै मिठो भइहाल्छ होइन। हजुर ल मासुतिर माथि राख्नु पर्यो। यो सिकुटी त कहाँ यत्रो छ अनि 4 केजी मासु मात्र हो कि मासुको यो सिकुटी चाहिँ 4 केजी मासुको मासु मात्र हड्डी बिना ल्याउनु भएको थियो बिहानै हाम्रो दादाले। यो सिकुटी चाहिँ यहाँ राख्नु पर्यो सिकुटी होइन, राखेर अब मासु सासु पकाएर पाक्नु आँटिसक्यो कि मासु पनि पाक्नु आँटिसक्यो। म चाहिँ झर्दैछु मुनि सिकुटी, किनकि भरे बिरालोहरूले खान्छ नि त, बिरालोहरूले खान्छ होइन, त्यही भएर सिकुटी चाहिँ माथि नै राख्नुपर्ने हुन्छ। मुनि झ्यालहरू छ नि त, यता त झ्यालहरू त एकदमै हुन्छ, त्यही भएर सिकुटीहरू चाहिँ म माथि नै राख्छु। अब अलिक मजाले लाउनु पऱ्यो। कत्रो बलो आगो पनि, आमा कस्तो मजाले आगो बल्छ क्या। आगोमा पकाउनु मजा लाग्छ क्या, ग्यासमा त कहिले हो कहिले क्या मलाई एकदम तरकारी पकाउनु झन्झट लाग्छ। कुकरहरूमा सिटी लाउनु पर्दा चाहिँ ग्यासमा लाउने होइन, तर दालहरू चाहिँ मलाई कोइलो चुलोमा पनि राम्रै लाग्छ, एकदम सजिलो हुन्छ। कोइलो चुलोमा एकचोटि बसायो भने कस्तो मजाले पाक्छ, ग्यासमा भन्दा मजाले पाक्छ क्या साथीहरू यो कोइलो चुलोमा चाहिँ। त्यही भएर मलाई दालहरू होइन, मुसुरी दाल चाहिँ ग्यासमै ठिक हुन्छ होइन। यो ठुलो सिबी, त्यो पोथ्रे सिबीहरू हुन्छ नि, त्यो सिबीहरू चाहिँ एकदम मलाई यो कोइलो चुलै ठिक लाग्छ। त्यो पहेँली दाल, त्यो कालो दाल हुन्छ नि आलुमा फल्ने, त्यो दालहरू चाहिँ
सबै यता आउँछु मैले उ गरेको उहाँ त्यत्तिकै त्यत्तिकै।
हेर्नु है कस्तो दामी पाकिरहेछ हो काका। काका दिउँसोभरि रुँगेर आउनुभयो? हाम्रो हलेश्वर काका चाहिँ दिउँसोभरि म रुँगेँ भन्दै यहाँनिर हात धुँदै हुनुहुन्छ।
म घरतिर जाने मान्छे कहाँ पुगेर आयो?
ए कहाँ पुऱ्याउनु भयो?
बुट्टाबारी बुट्टाबारी।
बुट्टाबारी, बुट्टा के बुट्टाबारीमा लगेर बनाएर ल्याएको? किनभने यता धुलाबारीमा भएन?
पैसा फेरि मैले 2000 रुपियाँ दिएँ, अरू बाँकी रह्यो त्यो पनि भान्जा साइनो निक्ल्यो शनिबार
हो? ए भान्जा साइनो निस्क्यो, त्यही भएर चाहिँ मिलाउनु भयो काका।
मिलाएर अनि आएको नि।
ए
फोन नम्बर पनि ल्याएको छु।
ए
त्यो त काकुले भन्यो फोन गर,
मासु पनि पाक्यो है,
म अनबिचार गर्छु भने।
मासु पाक्दैछ। दादा यो मासुमा चाहिँ के कस्तो लाउनु? अन्त ग्रेभी त नलाई त अनि दाल पकाएको छैन, मासु पाक्दैछ है काका, हेर्नु है दामी पाक्दैछ नि। ए हेर्नु है, हेर्नु त मासु काका, ल है ल है दामी भयो है।
ल है ल है। अनि खोर्सानी चाहिँ मजाले लाउनु है।
ए ल ल काका ल, खोर्सानी लाउनु भन्दै हुन्छ काकाले चाहिँ यहाँनिर।
ल ल है।
ल है ल है, कुकुर पनि आयो हाम्रो कुकुर, काकालाई चिनेछ है, आँखा बाल्दै आयो त हौ। अबुई कस्तो भूत जस्तो देखेको ऊ
औ औ।
कुकुर त। यहाँनिर पाक्दैछ, दामी पाक्दैछ। ग्रेभी लाउनु है भन्दैछ, किनकि हामीले दाल चाहिँ पकाएनौँ कि आज, त्यही भएर ग्रेभी लाउनु पर्ने हुन्छ होइन। अब म छोप्छु, यो छोप्छु एकछिन होइन, राम्रो पाक्नुपर्छ क्या, नपाकी राम्रो ठिकै हुँदैन क्या, मजाले पाक्नुपर्छ होइन। यो पाक्न आँट्यो। यहाँ मासु पनि मेरो खोले चाहिँ के हुँदैछ हौ, हाम्रो चाहिँ फेरि यहाँ खाना पकाउने ठाउँमै छ क्या खोले पकाउनेहरू पनि, अनि त्यही भएर हेरिराख्न हामी एकदम भ्याउँछौँ कि। माथि खाना पनि पकायो होइन, खाना सब्जी पकायो, खोले पनि पकायो, त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ। त्यही भएर एकदम सजिलो छ, अप्ठ्यारो छैन, टाढा जानु पर्दैन, यहीँ नजिकै हो। यस्तै यहीँ छ हाम्रो चुल्हा, चुल्हा नजिकै छ, त्यही भएर त्यस्तो अप्ठ्यारो भन्ने हुँदैन है साथीहरू। तर हामी सबै कुरा भ्याउँछौँ, खाना पकाउँदै पकाउँदै भए पनि यहाँ खोलेहरू, खोले पानी गर्नु, आगो सागो यसो ठेल्न ओर्न होइन, सबै कुरा भ्याउँछौँ हामी चाहिँ साथीहरू है। अब मासु पनि पाको, अब खाना पनि खाने हामी है। हाम्रोमा चाहिँ त्यति धेरै खाना हुँदैन, छोराछोरी मासुले हेर्नु पर्यो, हेर्दै गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन।
ठुलो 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 स्वरले अलिक कराउनु हो, ठुलो स्वरले अलिक कुरो गर्नु नि।
त्यही भएर के भयो काका?
पुरै।
ठुलो स्वरले, ए ठुलो स्वरले बोल्दैछु त, ठुलो स्वरले बोल्नु नि हौ भन्दै हुन्छ काका चाहिँ। अनि म चाहिँ ठुलो स्वरले बोल्दैछु, मेरो स्वरै यत्रो हो। अब काकाले ठुलो स्वरले बोल्नु नि हौ भन्नुहुन्छ हाम्रो काका। अब यो पनि खाना यो पाएको कि लानु पऱ्यो माथि, अब लान्छु है, माथि लान्छु होइन कि दादा।
खाएर ल।
ल ल एकछिन ल, मासु पनि पाएको। अब खाना खाने हामी है, खाना खाने, नानी पनि यहाँ खेल्नुपर्ने छ, खाना पनि खाने। अब खाना खानु पर्यो है, खाना खानु पर्यो। अब चाहिँ खाना खाएर अब तपाईँहरू पनि खाना खानु होला। ल आजको भिडियो यति नै, तपाईँहरू पनि खाना खानु होला, हामी पनि खाना खाने। अब तपाईँहरूलाई खाना खाएको चाहिँ म देखाउँदिनँ, अहिले पछाडि मुकबाङ गर्ने नै सोचमा छु म चाहिँ। त्यही भएर आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला, बाई बाई। अन्त्यमा के त्यसो भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त भन्दै बाई बाई।